हेलो, नमस्कार। अहिले भर्खरै बजारको कुरा आइरहेको थियो कि त्यहाँ बजार बन्द छ भनेर, एउटा मासु जाने बाटो बन्द छ भनेर। त यो किन हुन्छ भनेदेखि त्यहाँ पसलवालाहरू, व्यापारीहरू जुन छन्, त्योहरूले उनीहरूलाई के कन्सेप्ट छ भनेदेखि सबै सामान बाहिर राख्दा बिक्छ अनि पसलभित्र राख्दा बिक्दैन, एउटा यो कन्सेप्ट छ। अर्को कन्सेप्ट के छ भनेदेखि त्यहाँनिर जति पनि व्यापारीहरू छन् उनीहरूलाई यो लाग्छ कि बाहिरै सामान राखेपछि बिक्छ, नत्र भए कस्टमर आउँदैन, होइन? एक्चुअलमा त्यस्तो हुने केही होइन। अनि अर्को त्यहाँ समस्या के हेर्छ भनेदेखि बजार व्यवस्थापन समिति दुई तिनचोटि वडा अध्यक्षहरू सबैजना मिलेर जब व्यवस्थापन गर्नु खोज्दाखेरि ठुल्ठुलो बाँस लिएर त्यहीँको व्यापारीहरू पनि एक दुईजना व्यापारी त बाँस लिएर आएर हिन्दी बोलेर पुरै हिन्दी लिएर डेन्जर गरेको थियो। यो मसँग भिडियो पनि छ पहिलाको। त अहिले त्यो बाँस उठाएर यताउता गर्ने अनि एउटा अझै नेता हुनुहुन्छ, उहाँहरू चाहिँ कता हुनुहुन्छ थाहा छैन। मेन त उहाँहरूले गर्ने हो नि त, ल प्रतिनिधिहरूले गर्ने, गरेन भने त उहाँहरूले गर्ने। अब अहिले चाहिँ बाटो बन्द गरेपछि कस्टमर आएन भनेर त्यो टेन्सन लिने किन नि? सबैले गर्नु पऱ्यो नि। अब त्यहाँ अलिअलि सबले छोड्नु पऱ्यो, नालामाथि हटाउनु पऱ्यो। त योहरू गर्न जाँदाखेरि नगर प्रहरीले पनि गाली खानुपर्ने होइन। अब समितिले पनि यस्तो गर्दाखेरि चासो दिने सबलाई आफ्नो आफ्नो भोटको टेन्सन। त्यसैले यो कुराहरू ध्यान राख्नुपर्छ। बजार सबैले यदि मिलेर त्यो नाला बन्द यता राख्ने हो भने पोसिबल छ र चान्सेसहरू छ। होइन भने त अब यस्तै हो, सधैँ बाटो बन्द गर्ने, सधैँ झगडा गर्ने, आज उसले बन्द गर्यो भोलि उसले गर्ने, अनि त्यसपछि अनि वडा अध्यक्षलाई कोस्ने, वडा अध्यक्ष आइदिएन भन्ने, अब यस्तो कुरा भइरहन्छ। अब पहिला परिवर्तन भने व्यापारले सबैले आफै आफैमा लगाउनु पर्ने छ होइन, लाउनु पर्ने हुन्छ। व्यापारले परिवर्तन ल्यायो भने पोसिबल छ, नत्र भए सधैँ त्यस्तै हो। योभन्दा अगाडि पनि त्यो जुन मासु बजार जाने बाटो छ त्यहाँनिर पनि शिवकुमार सिंहज्यूले सबैलाई भनेर सेट गरेको थियो, हामी पनि थियो त्यो टाइममा। त्यो टाइममा यता बजारतिर आएर नगर प्रहरीले ल योहरू अब एक्स्ट्रा जुन काट्नुपर्छ भन्दाखेरि लास्टै गाह्रो भयो सिचुएसन भएको थियो। इभन कि प्रहरी पनि आइसक्यो, डिएसपी सरहरू पनि आउनुभएको थियो त्यो टाइममा। त यो क्या म्याटर गर्छ कुराहरू। तर बजार व्यवस्थापन समिति त्यसपछि त जाँदै गएको देख्दै देख्दिनँ। अब उद्योग वाणिज्य सङ्घको अन्डरमा पर्छ कि पर्दैन, पर्छ भने त उहाँहरूले पनि एक्सन लिनु पनि, उहाँहरू पनि डेड हुनुहुन्छ होइन। गर्ने कहिले भने अब वडा अध्यक्ष नै हो, अब वडा अध्यक्षले गऱ्यो भने ठिक छ, होइन सबभन्दा पहिला त आफैमा ल्याउनु पर्ने परिवर्तन गरेमा ठिक छ, नत्र भए त यो समस्या त सधैँ हुन्छ, कहिले पनि यसको सोल्युसन भन्ने कुरा कहिले हुँदैन।